सुशील, यति बेला हामी ठमेलमा रहेका छौँ र ठमेलमा विशेष गरेर अहिले समलिङ्गी त्यसै गरी तेस्रो लिङ्गीले अहिले गाई जात्राको र्याली निकाल्न लाग्नु भएको छ र उहाँहरू आज टुँडिखेलमा गएर एउटा बृहत कन्सर्टको आयोजना गर्न लाग्नु भएको छ र उहाँहरू विशेष गरेर यो ठमेलबाट र्याली निकालेर विभिन्न स्थान परिक्रमा गर्दै बसन्तपुर हुँदै उहाँहरू टुँडिखेल पुग्नेछ र हामी दृश्यमा देखाइराखेका छौँ। उहाँहरू निकै झकी झकाउ भएर उहाँहरू र्यालीमा सहभागी भइराख्नु भएको छ र हामी देखाइराखेका छौँ दृश्यमा।
हेर्नु त,
र यहाँ सयौँको सङ्ख्यामा तेस्रो लिङ्गीहरू यहाँ र्यालीमा सहभागी हुनुहुन्छ।
जोड्दै जोड्दै जोड्दै।
हामी उहाँहरूसँग पनि कुराकानी गर्छौँ, थोरै हामी कुरा गर्छौँ। आजको विशेषता के हो, के कसरी मनाउँदै हुनुहुन्छ गाई जात्रा?
हजुर,
कसरी गाई जात्रा मनाउँदै हुनुहुन्छ?
हामी समलिङ्गी तेस्रोलिङ्गीहरूको एउटा महान चाड हो गाई जात्रा होइन। हामी समलिङ्गी तेस्रोलिङ्गी जति पनि बित्नु भएको छ, मर्नु भएको छ, उहाँहरूको सम्झनामा उहाँको आत्माले शान्ति पाओस् भन्नको निमित्त हामी यो गाई जात्रा मनाउने गर्छौँ। 20 वर्ष जति भयो हामीले मनाउन थालेको गाई जात्रा।
आज के के गर्नुहुन्छ? जस्तो कि आज तपाईँहरूले बृहत र्याली निकालेर
आज यो ठमेलमा र्याली ठमेलदेखि सुरु भएर टुँडिखेलमा गएर हामी समापन गर्छौँ होइन। यस्तै रमाइलो गरेरै मनाउने गर्छौँ।
रमाइलो गरिराख्नु भएको छ। हामी यहाँ थुप्रै अरू अरू पनि हुनुहुन्छ, हामी थोरै कुराकानी गर्छौँ। स्वागत छ एमबिसी खबरमा।
Thank you.
आज गाई जात्रा कसरी मनाइराख्नु भएको छ?
गाइजात्रा एकदम रमाइलोसँगले मनाइरहेको छ एज अलवेज सालै जसरी होइन। अनि गाइजात्रा भनेको गाइजात्रामा चाहिँ हामीले विशेष अब प्राइड परेड भन्ने फेस्टिभल मनाउँदै आइरहेको, it's been like more than 14 years भइसक्यो होइन। सो या एकदमै रमाइलो भइरहेछ।
के के गर्नुहुन्छ आज विशेष गरेर यहाँ तपाईँहरूले?
के के गर्ने भन्दाखेरि पनि यो हामीले चाहिँ अब खासमा हाम्रो बितेका दिनहरूमा हाम्रो साथीहरू जो जो सुसाइड गरेर कति एक्सपायर हुनुभएको छ, उहाँहरूको आत्माको चिर शान्तिको लागि गरेको प्रोग्राम हो होइन। त्यो सँगसँगै हामीले इक्वालिटी, फ्रिडम्स, लभ लाइफलाई इक्वल म्यारिजदेखि लिएर सबै कुराहरूलाई चाहिँ बयान गर्ने खालको सन्देश जाओस् भन्ने।
एउटा चेतनाको रूपमा पनि मनाउँदै हुनुहुन्छ गाई जात्रा।
हजुर हजुर।
जस्तो कि अब तपाईँहरू र्याली निकाल्दै हुनुहुन्छ, कहाँबाट कसरी अगाडि बढ्दै हुनुहुन्छ?
अब हाम्रो र्याली चाहिँ यहाँबाट अगाडि बढेर बसन्तपुरमा हामी क्यान्डल लाइट्सहरू बर्न गरेर अनि त्यो पछाडि हाम्रो टुँडिखेलमा प्रोग्राम छ। टुँडिखेलमा चाहिँ हाम्रो कन्सर्टहरू पनि छ। There are lots of celebrities पनि जोइन गरिराख्नु भएको छ होइन। अनि त्यही हो। अनि त्यहाँ पछाडि इन्डिङ चाहिँ मेरो रेस्टुरेन्ट छ, Pink Tiffany restaurant, which is the very first LGBTI friendly bar. अनि त्यहाँनिर हाम्रो इन्ड अप हुन्छ, ऱ्यापअप।
हस्, हुन्छ, धन्यवाद।
Thank you.
र यहाँ थुप्रै सयौँको सङ्ख्यामा यहाँ सुसज्जित भएर यहाँ समलिङ्गी त्यसै गरी तेस्रो लिङ्गी यहाँ र्यालीमा सहभागी हुनुभएको छ र उहाँहरू विशेष गरेर आजको दिन जुन आफ्ना साथीहरू दिवङ्गत हुनुभएको छ उहाँहरूको आत्माको चिर शान्ति गर्दै आज गाई जात्रा यहाँ मनाउनका लागि यहाँ अगाडि बढिराख्नु भएको छ। हामी दृश्यमा देखाइराखेका छौँ उहाँहरू सुसज्जित विभिन्न वेशभूषामा यहाँ सजिएर उहाँहरू ठमेलबाट र्याली सुरु भइसकेको अवस्था छ, विभिन्न बाजागाजाका साथ। सुशील, तपाईँको आवाज म प्रष्ट रूपमा सुन्न सकेको छैन। यहाँ विभिन्न बाजागाजा झाँकी र्यालीसहित उहाँहरू र्याली निकालिसक्नु भएको छ र ठमेलबाट सुरु भएको छ यो र्याली। उहाँहरू नाच्दै उफ्रिँदै रमाइलो गर्दै र्यालीमा सहभागी भइराख्नु भएको छ र यहाँ सयौँको सङ्ख्यामा उहाँहरू हुनुहुन्छ। विशेष गरेर मैले अघि पनि जानकारी गराएँ, गाई जात्रा भनेको जुन दिवङ्गत आत्माहरूको चिर शान्तिको लागि गाई जात्रा मनाउने चलन रहेको छ र विशेष गरेर यो नेवार समुदायले यो गाई जात्रालाई विशेष गरेर मनाउनुहुन्छ र अहिले यो गाई जात्रामा तेस्रो लिङ्गीहरूले पनि आफ्ना साथीहरू जो दिवङ्गत हुनुभएका छन् उहाँहरूको सम्झनाको लागि, उहाँहरूको चिर शान्तिको लागि गाई जात्रा मनाउन लाग्नु भएको हो खासमा। र उहाँहरू यहाँबाट बसन्तपुर हुँदै त्यसै गरी विभिन्न स्थान परिक्रमा गरेर टुँडिखेलमा पुग्नेछ, जहाँ कन्सर्टको आयोजना गरेको छ र त्यहाँ उहाँहरू रमाइलो गर्ने कार्यक्रम रहेको छ, नाच्ने कार्यक्रम रहेको छ, सम्बोधन गर्ने कार्यक्रम रहेको छ कि समाजले कुनै पनि जात जाति धर्म वा व्यक्ति कुनै पनि लिङ्ग होस्, सबैलाई समान व्यवहार गरिनुपर्छ भन्ने उहाँहरूको माग रहेको छ र उहाँहरू त्यसै अनुरूप पनि अगाडि बढिराख्नु भएको छ। हामी उहाँहरूसँग पनि संक्षिप्तमा कुराकानी गर्ने क्रममा छौँ र हामी उहाँसँग कुराकानी गर्छौँ।
हजुर नमस्कार।
के के
हाम्रो यो आज चाहिँ यहाँ चाहिँ र्याली भएर चाहिँ हाम्रो अनि टुँडिखेलमा चाहिँ यसको अन्त्य हुन्छ त्यहाँ चाहिँ। अनि हाम्रो कन्सर्ट प्रोग्राम छ, अनि डान्स छ, गीतहरू छ, अनि हाम्रो चाहिँ दीपक लिम्बू पनि गायक आउनुहुन्छ, अनि प्रियङ्का दिदी आउनु भएको होला सायद, अनि मालविका सुब्बा पनि आउनु भएको होला। अनि यो चाहिँ हाम्रो मरेको आत्माको चाहिँ शान्तिको लागि सम्झना गर्छौँ हामीहरूले चाहिँ यो गाई जात्रा चाहिँ। त्यही भएको कारणले गर्दा चाहिँ हामी यो मनाउँछौँ।
धन्यवाद। र तेस्रो लिङ्गीहरूले पनि जुन गाइजात्राको अवसरमा जुन आफ्ना साथीहरू गुमाउनु भयो, त्यसै गरी उहाँहरू साथीहरू गुमाए पश्चात उहाँहरूको आत्माको शान्तिको लागि आज गाई जात्रा मनाइराखेको छ।